ल साथीहरू, यति भएछ सिद्रा माछा बेलुकाको लागि शीतल। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी माछा मार्न जान लागिरहेछौँ खोलातिर। यहाँनिर माछा मार्ने औजार बनाउँदैछौँ। कति माछा पर्ने हो हेर्दै जाउँ। ल माछा मार्ने चाहिँ यस्तो है।
यो पनि यसै उडाइदिनु।
यो चाहिँ अहिले हामीले यो दुलो दुलो बनाइराखेको त्यो पानीमा डुब्नुपर्छ र यो दुलो छेडिरहेछौँ। यो टोकरी अर्को पनि एउटा ठुलो छ, दुई तिनवटा छ, त्यो चाहिँ डुबाएर आज माछा मार्नेछौँ हामी। यहाँ छ मेरो भाइ, ऊ चाहिँ फिसिङको चाहिँ एक नम्बर फिसरम्यान हो। ल साथीहरू, अहिले चाहिँ हाम्रै गाउँको घर छेउको केसलिया खोला भन्ने ठाउँमा आएको छौँ हामी माछा मार्न। हामी त्यही उता जाँदैछौँ। अगाडि दुईजना गइसकेको छ। हामी त्यही माछा भनेको चाहिँ टोकरीमा थाप्नेछौँ आजको दिनमा। हेरौँ सुरुवात आज कति माछा पर्ने हो, तपाईँहरूलाई देखाउने नै छु म। यो चाहिँ एकदम गाह्री छ। ल साथीहरू, हेर्दै गर्नु होला है त भिडियो। आजको हाम्रो माछा मराइ कस्तो हुनेछ। जङ्गल गारी गारी जाँदैछौँ हामी। ल हाम्रो लोकेसन आइपुग्यो यहाँ। अब चाहिँ माछा थाप्नेछौँ यहाँ। छ त केटा यहाँ ठाउँ। ल यो दहमा हामी माछा थाप्नेछौँ। यो पनि कुलो त भत्केछ नि केटा है। यो चाहिँ पहिला यहाँनिर यस्तै होम पाइप थियो, यो होम पाइप चाहिँ यहाँ बाढीले लगिदिएको पहिला। यो चाहिँ सिँचाइ पानी पारिपट्टिदेखि कुलोबाट पानी लिएर चाहिँ यतापट्टिको खेतीमा लाने यो होम पाइप लगाएको थियो, यो कुलो बनाएको थियो। अब यहाँ माछा थापौँ कति पर्ने छ यहाँनिर यो दहमा। पल्लो छेउमा पनि थाप्दा त हुन्थ्यो। माछाको लागि यहाँ तयार बनाउँदैछ भाइले पिठो। थोरै हाल्दा हुन्छ होला त।
रुवा हेर्नु, रुवा।
रुवा। ल माछा चाहिँ यसरी थापिन्छ है साथीहरू। यहाँ हुलिसकेको छ डब्बा, माछा कति पर्छ हेरौँ। अर्को पनि डब्बा त्यहाँनिर थाप्नलाई लगिरहेछ, तर त्यहाँ चाहिँ हुँदैन ल। ऊ त्यो पर ओइ, पर थाप्न, ऊ त्यो बाँसको झ्याङमा। नुहाउने झर्ना चाहिँ दामी रहेछ है साथीहरू यहाँ चाहिँ।
यो झ्यालटारै राखिदिनु होला है यहाँबाट आएर।
अहिले चाहिँ हामीले माछा थापेर फर्किँदैछौँ, अर्को लोकेसन हेर्न जाँदैछौँ। अलिकति गहिराइ हुनुपर्छ, यहाँनिर कम गहिराइ रहेछ। तिनजना दाजुभाइहरू छौँ। अब लोकेसन हेर्नु जाँदैछौँ, गहिराइ कति छ पानी
राम्रो बनाउँदछ।
के अरे। ल अहिले चाहिँ हामी यो हाम्रो गाउँको खोलाभन्दा धेरै टाढामा आएको छौँ, यो चार ढङ्गेमा। यहाँनिर हामी लोकेसन हेर्न आएको छौँ माछा। तर यहाँनिर चाहिँ अलिक धमिलो पानी आएको छ, त्यही भएर धमिलो पानीमा माछा त्यति आउँदैन। यो चाहिँ खोलाको नाम रहेको छ दोर्लकना, चार ढङ्ग देख्न सक्नुहुन्छ। ल लोकेसन हेर्नु त आइयो, तर यहाँ माछा पर्छ जस्तो लागेन। बल्छी खेल्दा चाहिँ पर्नु पर्ने यहाँ केटा। ल बल्छी हानिदिउँ न त।
बल्छीमा पनि पर्छ, टोक्रीमा पनि पर्छ दुलो यार यो साइड।
हो
मान्छे माछा फेरि फेरि यता आउने हो नि त। धर्मे ओइ, यहाँ छ थाप्ने ठाउँ राम्रो यार, थाप्ने ठाउँ यहाँ छ त।
ल यहाँ माछा पर्छ भन्दैछ। यहाँ माछा विशेषज्ञ हो यो भाइ चाहिँ।
बल्छी पनि ठिक हुन्छ, टोक्री पनि ठिक हुन्छ।
ल हेरौँ कति माछा परेको छ यहाँनिर। यहाँ टोकरी थापिरहेछौँ हामीले।
माछा छ जस्तो लागेन। ए रहेछ हौ, परेछ हौ माछा,
एउटा पर्दैन थाहा सकेको छु।
उफ्रिँदैछ है माछा। पर
एउटै हो
एउटा परेको
असल।
अलिक गहिरो भएन क्या, पत्ता पुरै
अँ
अलिक गहिरोमा जानु।
देखिन्छ।
ल मेहनतको
अर्को टोक्री त ल्याइनस् माछा थाप्ने?
राख्ने।
ला त बोक्यो ला बिर्सी त हाल्यो,
ला
एउटा मात्रै परेको?
एउटै त परेछ त,
ल सिकार।
ल
ल एउटै।
अलिक गहिरो भएन क्या,
ल सिकार एउटा मात्रै परेछ यार।
उता चेन्ज गर्नु।
ल अर्को अब त्यहाँनिर छ, त्यहाँ पनि निकाल्नु जाँदैछ भाइ। आएन, अर्कोबाट खाली रहेछ।
सिद्राहरू हुन्छ
कतिवटा पऱ्यो भाइ?
परेको छ
एक साग पऱ्यो भने त भइगयो, भराइ भुटेर हिजोको जस्तो भुटेर खानुपर्छ। कतिवटा?
छ नि सिद्रा पोथी
मसिनो मसिनो। ल आजको बेलुकाको सितन हुने पऱ्यो हाम्रो। निकै परेछ त। खोइ देखा त। आमामा माछा पऱ्यो त नि, परेको हो त यतिको होइन? ल भरेको हाम्रो सितन फेरि भइहाल्छ ट्याक्कै, मसिनो भए पनि।
पोथी माछा
ल अघि थापेको भरिन्थेछ होइन,
यहीँ थाहा निचे पर्दैछ क्या अघि नै।
तँलाई हेर भनेको त नि मैले। यस्तोमा पर्छ क्या, यस्तो जाम पानीमा पर्ने गर्छ माछाहरू त्यही प्रायः गरेर। टाइमपासको लागि यहाँ म त यो गेम खेल्दैछु। आँखा त निकै तेज बनाइदिने रहेछ यो गेमले। कति पऱ्यो भाइ माछा? आयो माछा? ल दुई लटमा कति हुने रहेछ है माछा? मसिनो मसिनो आउँदो रहेछ नि त है। कति छ माछा है? धेरै छ हौ अलिअलि अझै। साँझ पनि पऱ्यो। यो हामीले अन्तिम यहाँ माछा निकाल्न गइरहेको छौँ। माछा हेरौँ कति परेको छ। तिनचोटि टोक्री थाप्यौँ हामीले। तिनचोटिमा कति माछा परेको छ हेर्नु छ। पऱ्यो अहिले पनि हो। ल टोक्री चाहिँ हाम्रो यो। ल यहाँ टोक्री खोलिँदैछ। ल माछा परेछ है। घोप्टाइँदैन सबै, घोप्टा न घोप्टा न घोप्टा। अब ल माछा यति सिद्रा माछा आएछ है गाइस, यति नै होला।
माछा सुकुनामा यतिखेर सिद्रै खोल्ने रहेछ क्या।
सबै माछा जति सबै करेन्ट हानेर भुरकुट बनाएको रहेछ माछाहरू। ल साथीहरू, आजको माछा मराइ अलिक कम भएको छ। यति भए पनि हामीलाई बेलुकाको लागि शीतल हुने भयो। जाउँ ल केटा।
ल।
ल ल साथीहरू, अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। माछा मराइ त्यति भएन, भोलि फेरि अर्को ठाउँ जानेछौँ। त्यहाँको भिडियो हामी तपाईँहरू समक्ष लिएर आउने नै छौँ भन्दै आजको भिडियोबाट बिदा हुँदैछौँ। बाई बाई साथीहरू।